यसको एक्सपायरी डेट चाहिँ 5 वर्षको लागि हुन्छ। 5 वर्षपछि तपाईँहरूले यहाँ दिएको फोन नम्बरमा फोन गरेर यसलाई रिफिल गर्न सक्नुहुन्छ। इनकेस तपाईँले बिचमा चलाउनु भयो भने पनि तपाईँले यहाँ फोन गरेर फेरि भर्नुपर्छ यो चाहिँ होइन। यो चलाउने तरिका चाहिँ अघि नै त्यहाँ मैले भनिसकेँ र तपाईँहरूलाई यहाँ डेमोन्स्ट्रेसन गरेर अलिकति देखाउँछु। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो एउटा पिन छ होइन, नत्थी लगाएको छ क्या यहाँनिर। यसको हुक छ कि यसलाई चाहिँ यहाँ भित्र हुक लगाएको छ। यसलाई चाहिँ यो प्लास्टिकको उसले चाहिँ यहाँ बाँधिरहेको छ। यसलाई चाहिँ प्लास्टिककोलाई यो निकाल्ने। अनि यो पहिला चाहिँ हो, अब त्यहाँ आगो लाग्यो मानिलिउँ, अब यो आगो त्यहाँनिर त्यो अहिले त्यहाँको लाग्यो भने अब यस्तो 1.5 मिटर जस्तोको दूरी अलिक टाढाबाट नै गर्नुपर्छ यो चाहिँ होइन। सबैभन्दा पहिला चाहिँ यो तपाईँले कहाँ राख्नु भएको छ भने मान्छे जस्तो यो फायर ब्ल्याङ्केट चाहिँ हामी प्रायः जस्तो किचनमा राख्छौँ होइन, किचन जस्तोमा राख्छौँ, किनभने त्यहाँ हामी आगोसँग खेलिरहेको हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ आगो अकस्मात लाग्यो भने त्यो फायर के अरे ब्ल्याङ्केटले छोप्ने गर्ने भयो। यो चाहिँ प्रायः जस्तो हामी सिटिङ जस्तोमा राख्छौँ होइन, किनभने मान्छेहरू जमघट भएको ठाउँ, अनि अलिकति हामी आगोको कामहरू पनि गर्छौँ त्यहाँ भनेपछि जस्तो चुरोटहरू खाने के के गर्न सक्छ नि त। यस्तो भयो भने लाग्न सक्ने हुने इलेक्ट्रिकहरू, हामी बिजुलीहरू टिभीहरू चलाउँदाखेरि इलेक्ट्रिकहरू सकहरू आगो लाग्न सक्ने हुनसक्छ होइन। त्यसले गर्दा त्यस्तो ठाउँमा सबैले देख्ने गरेर राख्नुपर्छ र घरको सबै मान्छेलाई चाहिँ यसको बारेमा र यसको बारेमा चाहिँ जानकारी दिनुपर्छ। र यसको बारेमा भन्नुपर्दाखेरि जानकारी दिन जरुरी छ। अहिले पनि तपाईँहरूले लैजानु भयो भने घरमा गएर यो कुरा अहिले मैले जे जति कुरा भने त्यो कुरा घरको सबै मान्छेलाई भन्नुपर्छ। तपाईँले यो कहाँ राखेको छ, त्यो कहाँ राखेको छ भन्नु जरुरी छ, किन इनकेस आगो लाग्यो भने सबैले थाहा पाउनु पऱ्यो होइन, यो कहाँ छ भनेर। त्यसले गर्दा ल यसको चाहिँ सबैभन्दा सुरुमा चाहिँ यो नथीलाई खोल्नुपर्छ होइन। यो नथी लगाएको छ, यसलाई खोलेपछि मात्रै यसलाई प्रेस गर्न सकिन्छ। सबैभन्दा पहिला अब तपाईँहरूले आगो लागेको देख्नुभयो भने बित्तिकै यसलाई लिएर आउने अनि यसलाई समाउने, अनि सजिलोसँग समाएपछि अनि सबैभन्दा पहिला चाहिँ यसलाई चाहिँ यो नथी खोल्न पऱ्यो होइन। यो नथी खोलेपछि बल्ल यो प्रेस हुन्छ होइन। अनि यसको यहाँबाट आउने भएको कारणले गर्दा र यसलाई प्रेस गर्दा यो चाहिँ अलिक जोडसँग आउँछ, जोडले आउँदा आफू पनि हुत्तिन सक्छ क्या। त्यसले गर्दाखेरि यसलाई चाहिँ मजाले समाउनुपर्छ यसरी होइन। समातेर आगो लागेको ठाउँमा यसलाई देखाएर छुस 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 गर्ने होइन कि सुर्र हाल्ने के, अठाइरहनु पऱ्यो होइन, एकनासले दिनु पऱ्यो। अनि जबसम्म मर्दैन तपाईँले दिने होइन। दिएपछि त्यो आफै झ्याप्प मर्छ। पाउडरमा भएको हुनाले सबै पाउडर पाउडर हुन्छ, झ्याप्प मर्छ। यसको चाहिँ यो छ होइन। अनि यो 5 वर्षको लागि सक्यो भने चाहिँ तपाईँले फोन गरेर भर्ने होइन। यो चाहिँ त्यो छ। अब यो ब्ल्याङ्केटको चाहिँ ब्ल्याङ्केट चाहिँ धेरै जस्तो किचनमा राख्ने भन्छ। किचनमा आगो लागि भएको हुनाले होइन, आगो हुन लाग्ने सम्भावना बढी भएको हुनाले किचनमा हामी यसरी झुन्डाएर राख्छौँ होइन, यस्तो भित्तामा होइन, भित्तामा मजाले झुन्डाएर राख्ने। अलिकति कडाइ हुनुपर्छ है, किनभने यो आगो लागि भएको हुनाले हामीले प्रेस गरेर तान्न पर्ने हुन्छ। तपाईँहरूकोमा यो कालो छ होइन, यसमा यो हजुर यो छ, यस्तो छ। यसलाई यो झुन्डाएर यहाँ क्लिप लगाएर लाने, अनि यो चाहिँ तान्नु पऱ्यो। तानेपछि ब्ल्याङ्केट आउँछ होइन। अब यसको मसँग भएको मात्रै यो छ होइन। अब यसको चाहिँ यसरी झुन्डाएर राखेपछि यसको चाहिँ यहाँ हुन्छ होइन, यो हुन्छ नि त, यस्तो हुन्छ कि। अनि यसले यहाँ झुन्डाएपछि यसलाई अलिक बलिएर गएर तान्नु पर्ने हुन्छ कि होइन। यसरी तान्ने, स्याट्ट तानेपछि यो निक्ल्यो होइन। यो त त्यहीँ झुन्डेर बस्छ। निक्लेपछि सबैभन्दा पहिला चाहिँ तपाईँले यसलाई खोल्यो नि, यसरी खोलेपछि यो भाग थाहा हुनु पऱ्यो कि यो चाहिँ भित्री भाग भयो, यो चाहिँ बाहिरी भाग भयो होइन। भित्री भाग चाहिँ यो चाहिँ आगोबाट बाँच्छ, यो चाहिँ अलि आगोबाट हुँदैन क्या। त्यसले गर्दा यो भित्री भाग चाहिँ आफूतिर पार्नु पऱ्यो। अनि यसलाई चाहिँ समाउने तरिका चाहिँ यस्तो यस्तो गरेर समाउनु कि यसलाई हेर्नुहोस् यसरी, यसलाई चाहिँ ठ्याक्क यसो गरेर अनि यो हात पनि भित्र पार्नु पऱ्यो कि आफ्नो हात, किनभने आगो हुन्छ नि त त्यता त। अनि यसो गर्दाखेरि आगोले आफ्नो औँला पोल्न सक्छ, त्यसले गर्दा भित्रपट्टि यसरी पार्नु पऱ्यो क्या। यसरी नजिक पारेर यसरी ठक्क यसरी गर्ने, यस्तो गर्ने होइन, फोल्ड गर्ने, यस्तो गर्ने। यस्तो गरिसकेपछि जस्तो यहाँ आगो लागेको छ भने अब यसरी लिइसकेपछि पोजिसन गरेपछि यसलाई आफूभन्दा अलिकति अग्लो गर्नुपर्छ, किनभने आगोको राप यसरी छोप्दाखेरि आफूलाई लाग्न सक्छ नि त। भित्र पार्ने औँला अलिकति माथि पार्ने, अनि त्यसपछि आगोमा चाहिँ यसरी छोपिदिने होइन। छोपेपछि यसलाई चाहिँ त्यतिकै छोपिरहने, यसलाई फेरि छोप्ने उठाउने गर्नु हुँदैन होइन। छोपिराख्यो अनि त्यसपछि फोन गर्ने, के गर्ने, पानी ल्याउने कि के गर्ने तपाईँले गरेपछि यो आगो त्यहाँभित्र त्यो बढ्न पाउँदैन कि। यस्तो यस्तो तरिका छ। अनि यो चाहिँ अब यहाँ धेरै आगो भएर डढ्यो ऊ भयो, डढ्न त डढ्दैन यो होइन, तैपनि कहिलेकाहीँ आगो एकदमै बढी भयो भने त यसले त के थाम्छ र होइन। ड्यामेज भयो भने यो युज गर्न मिलेन, नत्र भने यो चाहिँ राम्रै छ भन्यो भने तपाईँले फेरि यो फेरि पनि युज गर्न मिल्छ। यो चाहिँ पट्याउने अनि फेरि त्यहाँ राख्ने, फेरि चलाउन मिल्छ यो चाहिँ होइन। यस्तो छ। ल सुन्दै।